हाम्रो घरको छेउमा एउटा कालो जुरेलीले अन्डा पारेको छ। ल यो अन्डाबाट चाहिँ बच्चा निस्किसकेको छ। यो करिब करिब 10-12 दिन जति ओथारो बसेपछि यसले सानो बच्चा निकालेको छ। यो बच्चा चाहिँ लगभग एक दिन अगाडि निकालेको हो। अब ठुलो भइसकेको छ। अब यो फेरि मैले यसलाई चाहिँ दुई दिनपछि करिब करिब एक एक दिनको फरकमा मैले यसको भिडियो लिइराखेको छु। अहिले अलिकति यसको भुत्लाहरू निस्किन थालिसकेको छ। यसको प्वाखहरू निस्किनलाई कालो कालो धब्बा देखिन थालिसकेको छ। अनि यसका अब यो फेरि तेस्रो चौथो दिनमा पनि केही यसका प्वाखहरू निस्किसकेको छ। यो छैटौँ दिनमा यत्रो भएको छ। हेर्नुहोस्, यिनीहरूको प्वाखहरू लामो लामो प्वाख निस्किसकेको छ। यो चाहिँ कालो जुरेली। यो छैटौँ, यो करिब करिब यो छैटौँ दिन अन्डा निस्केको पाँचौँ छैटौँ दिनमा यत्रो भएको छ यो। अब यो सातौँ आठौँ दिनमा पनि अझ ठुलो हुन्छ। ल यो सातौँ आठौँ दिनमा यसको प्वाखहरू यति लामो लामो निस्किसकेको छ। यिनीहरूको चाहिँ मेरो यो हाम्रो घरको छेउमा चाहिँ एउटा सानो सानो उसमा चाहिँ घाँसमा चाहिँ यो जुरेलीले गुँड लगाएको। यसबाट यसको प्वाख यो कति दिनमा चाहिँ उड्दो रहेछ मैले हेर्दैछु। अब यो छैटौँ सातौँ दिन क्रस भइसकेको छ यो बच्चा अन्डाबाट निस्किएको। अब यो आठौँ नौौँ आठौँ दिनतिर यस्तो छ, यो साइजको भइसकेका छन्, ठुल्ठुला साइजका भइसकेका छन्। यसका बच्चाहरू तिनवटा बच्चाहरू चाहिँ यसले ओथारोबाट निकालेको छ यो जुरेलीले। अब यो चाहिँ नौौँ दसौँ दिनको दिनमा चाहिँ यो करिब करिब यसका निकै भुत्लाहरू निस्किरहेको छ, निकै लामो लामो भुत्ला पखेटाहरू निस्किएको छ। यो अब उड्न तयारी भइसकेको छ यिनीहरू। अब यसका तिनवटा बच्चा हुर्किरहेका छन् यो गुँडबाट। अटी नअटी बसेको छ सानो गुँडमा, ठुल्ठुला बढेपछि ल अब यत्रो ठुलो भइसकेको छ। अब यो उड्न सक्छ है। ल यसरी उड्ने भइसकेको छ। अब यो उडेर यहाँ तलतिर झरेको छ। यो चाहिँ म त्यो भिडियो खिच्न जाँदाखेरि चाहिँ यिनीहरू चाहिँ तर्सिएर निस्किएको थियो, गुँडबाट निस्किएको थियो। फेरि यसलाई समाएर मैले यसलाई गुँडमै राखिदिएको छु। अनि यहाँबाट चाहिँ यो तल उडेर गएको छ मेरो हातबाट। यसले चारो पनि माग्छ, यसको माउ सम्झेर होला। अब मैले यसलाई फेरि त्यो गुँडमै राखिदिएको छु, आफ्नै गुँडमा फेरि बस्छ। अब।